विद्यार्थी साथीहरू नमस्कार। यहाँहरू माझमा मैले आज युनिट 34 को वर्ड मिनिङलाई लिएर उपस्थित भएको छु र यहाँहरूले यो वर्ड मिनिङलाई दोहोऱ्याइ तेह्र्याइ मजाले तयारी गर्नुहोला। म मिनिङलाई सुरु गर्छु है त। खनगाङ स्वास्थ्य, खनगाङ स्वास्थ्य, खनगाङ स्वास्थ्य। यस्तै गरी खान्सो, खान्सो भनेको साधारण है त। खान्सो साधारण, खान्सो साधारण, खान्सो भनेको साधारण। यस्तै गरी खमुनसेक भनेको कालो रङ, खमुनसेक कालो रङ, खमुनसेक कालो रङ। त्यो मलाई चाहिँ नो साउन्डले तानेर मुन भएको है त। खमुनसेक कालो रङ। यस्तै गरी ख्यरुन मुनवा वैवाहिक संस्कृति, ख्यरुन मुनवा वैवाहिक संस्कृति। ख्यरुन भनेको विवाह, मुनवा भनेको संस्कृति। वैवाहिक संस्कृतिलाई चाहिँ ख्यरुन मुनवा भनिन्छ है त। ख्यरुन मुनवा वैवाहिक संस्कृति। यस्तै गरी ख्यरुन खिन्यमिल विवाह एनिभर्सरी। ख्यरुन भनेको विवाह, खिन्यम भनेको सम्झना गर्नु है त, इल भनेको दिन। विवाह गरेको दिन सम्झने दिनलाई चाहिँ एनिभर्सरी भनिन्छ है त। यसलाई के भनिन्छ? ख्यरुन खिन्यमिल भनिन्छ है त। विवाहको एनिभर्सरीलाई ख्यरुन खिन्यमिल भनिन्छ। ख्यरुन खिन्यमिल विवाह एनिभर्सरी। यस्तै गरी ख्यरुन सिक विवाह समारोह, ख्यरुन सिक विवाह समारोह है त। विवाह पार्टी अथवा विवाह समारोहलाई चाहिँ ख्यरुन सिक भनिन्छ। सिक भनेको खाना भन्ने अर्थ पनि हुन्छ, त्यही भएर विवाह पार्टीलाई बुझ्नु होला यहाँहरूले है त। ख्यरुन सिक विवाह समारोह। यस्तै गरी ख्यङजोसा है त कर्मकाण्ड, ख्यङजोसा कर्मकाण्ड, ख्यङजोसा कर्मकाण्ड, ख्यङजोसा कर्मकाण्ड है त। यस्तै गरी कामान्सेक, कामान्सेक भनेको कालो रङ, कामान्सेक कालो रङ, कामान्सेक कालो रङ, कामान्सेक भनेको कालो रङ है त। खमुनसेक पनि भन्छ, कामान्सेक पनि भन्छ है त कालो रङलाई। यस्तै गरी नामुल, नामुल भनेको सागसब्जी, नामुल सागसब्जी, नामुल सागसब्जी, नामुल भनेको सागसब्जी। यस्तै गरी नामाइत्ता बाँकी रहनु, नामाइत्ता बाँकी रहनु, नामाइत्ता भन्नाले बाँकी रहनु है त। नामाइत्ता बाँकी रहनु। यस्तै गरी थाउमजु अर्को हप्ता, थाउमजु अर्को हप्ता, थाउमजु भनेको अर्को हप्ता, थाउमजु अर्को हप्ता, जु भनेको हप्ता, थाउम भनेको अर्को हप्ता, अर्को हप्ता भन्नु पर्यो भने थाउमजु भन्छ है त। यस्तै गरी थोल, थोल भनेको एक वर्ष पुगेको पहिलो जन्मदिन, थोल एक वर्ष पुगेको पहिलो जन्मदिन, थोल एक वर्ष पुगेको पहिलो जन्मदिन है त। बच्चा चाहिँ एक वर्ष पुग्दाखेरि पहिलो जन्मदिन गर्ने प्रचलनलाई चाहिँ थोल जान्ची भन्छ है त। थोल, थोल भनेको एक वर्ष पुगेको पहिलो जन्मदिन है त। यस्तै गरी थोरा गासिदा भनेको बित्नु, निधन हुनु, थोरा गासिदा बित्नु अथवा निधन हुनु, थोरा गासिदा बित्नु अथवा निधन हुनु है त, मर्नु भन्न खोजेको। यस्तै गरी थोरा गासिन्नाल भनेको निधन भएको दिन, थोरा गासिन्नाल निधन भएको दिन, थोरा गासिन्नाल भनेको निधन भएको दिन। यस्तै गरी थोल चान्ছি पहिलो जन्मदिन, थोल चान्ছি पहिलो जन्मदिन, थोल चान्ছি पहिलो जन्मदिन। यस्तै गरी थुरुमारी, थुरुमारी भनेको रोल पेपर, थुरुमारी रोल पेपर, थुरुमारी रोल पेपर, थुरुमारी भनेको रोल पेपर अथवा पेपर रोल हैन, पेपर रोललाई चाहिँ थुरुमारी भन्छ है त। यस्तै गरी मात्सन भनेको विवाह पूर्वको केटाकेटीको भेटलाई चाहिँ मात्सन भन्छ है त। मात्सन विवाह पूर्वको केटाकेटीको भेटलाई मात्सन भनिन्छ। मात्सन विवाह पूर्व केटाकेटीको भेटलाई चाहिँ मात्सन भनिन्छ। मात्सन भनेको विवाह पूर्व केटाकेटीले गर्ने भेटलाई चाहिँ मात्सन भनिन्छ। यस्तै गरी मेन्यन हरेक वर्ष अथवा प्रत्येक वर्ष, मेन्यन हरेक वर्ष अथवा प्रत्येक वर्ष, मेन्यन प्रत्येक वर्ष, मेन्यन प्रत्येक वर्ष। यस्तै गरी मोसुप, मोसुप भनेको दृश्य, मोसुप दृश्य, मोसुप दृश्य, मोसुप भन्नाले दृश्यलाई बुझिन्छ। यस्तै गरी मोङ्न्यम भनेको मौनधारण, मोङ्न्यम मौनधारण, मोङ्न्यम मौनधारण, मोङ्न्यम भन्नाले मौनधारण। त्यो गलाई चाहिँ ङ भनिन्छ। किन ङ भनिन्छ भन्दा लगत्तै माथि न आयो, त्यही भएर मोङ्न्यम भनिन्छ। मोङ्न्यम भन्नाले मौनधारणलाई बुझिन्छ। मोङ्न्यम मौनधारण। यस्तै गरी मिरे, मिरे भनेको भविष्य, मिरे भविष्य, मिरे भन्नाले भविष्य, मिरे भविष्य। यस्तै गरी मसित्ता ह्यान्डसम हुनु, मसित्ता ह्यान्डसम हुनु, मसित्ता ह्यान्डसम हुनु, मसित्ता भनेको ह्यान्डसम हुनु। यस्तै गरी फारादा कामना गर्नु, फारादा कामना गर्नु, फारादा कामना गर्नु, फारादा भनेको कामना गर्नु। यस्तै गरी फेखोफुदा भोक लाग्नु, फेखोफुदा भोक लाग्नु, फेखोफुदा भोक लाग्नु, फेखोफुदा भनेको भोक लाग्नु। त्यो स्पेस आएन भने फेगोबुदा भन्ने है त। फेखोफुदा भन्यो भने पनि फरक पर्दैन, स्पेस चाहिँ त्यहाँ हुनुपर्छ है त। फेखोफुदा भोक लाग्नु। यस्तै गरी फेकछुगिल अथवा फेगिल भन्छ 100 दिनको जन्मदिनलाई चाहिँ फेकछुगिल है त। फेकछुगिल 100 दिनको जन्मदिन, फेकछुगिल 100 दिनको जन्मदिन अथवा फेगिल पनि भन्छ है त। फेकछुगिल भनेको 100 दिनको जन्मदिन। यस्तै गरी पालगानसेक रातो रङ, पालगानसेक रातो रङ, पालगानसेक भनेको रातो रङ, पालगानसेक रातो रङ, पालगानसेक भनेको रातो रङ। यो रङहरूको बारेमा पनि यहाँहरूले मजाले तयारी गर्नु होला है त, पछि स्किल टेस्टमा सोध्न सक्ने हुन्छ। पालगानसेक, पालगानसेक भनेको रातो रङ है त। त्यो हामी पालगान पालगान भन्छौँ, तर त्यसलाई चाहिँ खासमा चाहिँ पालकान भन्छ है त। ल लगत्तै माथि ग आयो भने क हुन्छ, पालकानसेक भन्छ है त। पालकानसेक रातो रङ। यहाँहरूले चाहिँ यसलाई मजाले तयारी गर्नु होला। यस्तै गरी फुबु, फुबु भन्नाले श्रीमान श्रीमती, फुबु श्रीमान श्रीमती, फुबु श्रीमान श्रीमती, फुबु भन्नाले श्रीमान श्रीमती, फुबु श्रीमान श्रीमती। यस्तै गरी फुजा, फुजा भन्नाले धनी, फुजा धनी, फुजा धनी, फुजा भनेको धनी, फुजा भनेको धनी। यस्तै गरी सागविन भनेको डेटिङ साथी बनाउनु, सागविन डेटिङ साथी बनाउनु, सागविन डेटिङ साथी बनाउनु, सागविन डेटिङ साथी बनाउनु। यस्तै गरी साजिनुल छर्याङादा फोटो सेसन गर्नु, साजिनुल छर्याङादा फोटो सेसन गर्नु, साजिनुल छर्याङादा फोटो सेसन गर्नु, साजिनुल छर्याङादा फोटो सेसन गर्नु। यस्तै गरी साङ्ख्यालले विवाहपूर्वको अभिभावकको भेट, साङ्ख्यालले विवाहपूर्व अभिभावकको भेट, साङ्ख्यालले विवाहपूर्वक अभिभावकको भेट। यस्तै गरी सन्मुल उपहार, सन्मुल उपहार, सन्मुल उपहार, सन्मुल भनेको उपहार, सन्मुल उपहार। यस्तै गरी सेजे, सेजे भनेको सरफ, सेजे सरफ, सेजे, सेजे भनेको सरफ, सेजे सरफ, सेजे भनेको सरफ। यस्तै गरी सुसुङ विनाल भनेको शिक्षक दिवस, सुसुङ विनाल शिक्षक दिवस, सुसुङ विनाल भनेको शिक्षक दिवस, सुसुङ विनाल शिक्षक दिवस, सुसुङ विनाल शिक्षक दिवस। यस्तै गरी सिल्लाङ, सिल्लाङ भनेको दुलाह, सिल्लाङ दुलाह, सिल्लाङ भनेको दुलाह। त्यो न लगत्तै माथि ल आयो भने त्यो नको पनि चाहिँ उच्चारण आधा ल नै हुन्छ, त्यही भएर सिल्लाङ भएको है त। सिल्लाङ दुलाह, सिल्लाङ दुलाह अथवा दुलाह है त, सिल्लाङ दुलाह। यस्तै गरी सिन्बु, सिन्बु भनेको दुलही, सिन्बु दुलही, सिन्बु भनेको दुलही, सिन्बु भनेको दुलही, बेहुली भन्न खोजेको है त। यस्तै गरी सेङ्गिल जन्मदिन, सेङ्गिल जन्मदिन, सेङ्गिल भन्नाले जन्मदिन, सेङ्गिल जन्मदिन, सेङ्गिल भनेको जन्मदिन। यस्तै गरी सोसिक भनेको खबर, सोसिक खबर, सोसिक खबर, सोसिक भनेको खबर, सोसिक खबर। यस्तै गरी आराफोगी उहे भनेको जान्नको लागि है त। आराफोगी उहे जान्नको लागि, आराफोगी उहे जान्नको लागि। त्यहाँ बिचमा स्पेस छैन भने आराबोगी उहे भन्दा पनि हुन्छ है त। आराबोगी उहे जान्नको लागि, आराबोगी उहे जान्नको लागि। त्यो ललाई पनि माथि नो साउन्डले तानेर आराबोगी उहे, उहे भनेको लागि है त। आराबोगी उहे जान्नको लागि। यस्तै गरी अरिनिनाल बाल दिवस, अरिनिनाल बाल दिवस, अरिनिनाल भनेको बाल दिवस, अरिनिनाल बाल दिवस। त्यो नलाई चाहिँ नो साउन्डले तान्यो, त्यही भएर नि भएको हो। अरिनिनाल, अरिनिनाल भन्नाले बाल दिवस, अरिनिनाल बाल दिवस। यस्तै गरी अवैनाल अभिभावक दिवस, अवैनाल अभिभावक दिवस, अवैनाल भन्नाले अभिभावक दिवस, अवैनाल अभिभावक दिवस, अवैनाल अभिभावक दिवस। यस्तै गरी औलिदा सुहाउनु, राम्ररी मिल्नु, औलिदा सुहाउनु, राम्ररी मिल्नु, औलिदा सुहाउनु, औलिदा सुहाउनु, औलिदा भन्नाले सुहाउनु। त्यो ल लगत्तै माथि ल आउँदा दुइटैको उच्चारण लल हुन्छ, त्यही भएर औलिदा भएको है त। औलिदा सुहाउनु, औलिदा भनेको सुहाउनु। यस्तै गरी ओरे साल्दा भनेको लामो समयसम्म बस्नु, ओरे साल्दा लामो समय बस्नु, ओरे साल्दा लामो समयसम्म बस्नु, ओरे साल्दा लामो समयसम्म बस्नु। ल लगत्तै माथि ग द ज आयो भने क त च हुन्छ, साल्ता हुन्छ है त। साल्दा साल्दा भन्छौँ हामी, अब हामीले बुझ्नको लागि जेनरली साल्दा भन्ने पनि हुन्छ, तर वास्तविक उच्चारण साल्ता हुन्छ है त। ओरे साल्ता लामो समयसम्म बस्नु, ओरे भनेको लामो समयसम्म, साल्ता बसोबास गर्नु है त। यस्तै गरी ओल्लिदा चढाउनु, ओल्लिदा चढाउनु, ओल्लिदा चढाउनु, ओल्लिदा भनेको चढाउनु, ओल्लिदा चढाउनु। यस्तै गरी इसारुलादा डेरा सर्नु, बसाइँ सर्नु, इसारुलादा बसाइँ सर्नु, इसारुलादा बसाइँ सर्नु, इसारुलादा बसाइँ सर्नु, इसारुलादा डेरा सर्नु। यस्तै गरी इन्यङ भनेको खेलाउन, इन्यङ खेलाउन, इन्यङ खेलाउन, इन्यङ खेलाउन, इन्यङ भन्नाले खेलाउन है त। यी त्यो नलाई चाहिँ हले तानेर न्य भयो, अनि इन्यङ भनेको खेलाउन है त, इन्यङ खेलाउन। यस्तै गरी छाप्ता समाउनु, छाप्ता समाउनु, छाप्ता समाउनु, छाप्ता भनेको समाउनु, छाप्ता समाउनु। यस्तै गरी छाङ्ने अन्त्येष्टि, छाङ्ने अन्त्येष्टि, छाङ्ने अन्त्येष्टि, छाङ्ने भनेको अन्त्येष्टि। त्यो नो साउन्ड झुन्डी लगत्तै माथि र आयो भने त्यसको उच्चारण न हुन्छ, त्यही भएर ने भएको है त। छाङ्ने, छाङ्ने भनेको अन्त्येष्टि, छाङ्ने अन्त्येष्टि, छाङ्ने अन्त्येष्टि। यस्तै गरी छाङ्ने सिकजाङ भनेको अन्त्येष्टि समारोह, छाङ्ने सिकजाङ अन्त्येष्टि समारोह, छाङ्ने सिकजाङ अन्त्येष्टि समारोह। हुन चाहिँ सिकजाङ हुन्छ, तर पनि सिकजाङ भनियो भने पनि केही फरक पर्दैन है त। छाङ्ने सिकजाङ भनेको अन्त्येष्टि समारोह, छाङ्ने सिकजाङ अन्त्येष्टि समारोह। त्यो ग लगत्तै माथि ज आउँदा च हुन्छ, त्यही भएर सिकजाङ भन्यो भने अझै राम्रो सुनिन्छ। छाङ्ने सिकजाङ अन्त्येष्टि समारोह। यस्तै गरी छाङ्गुल छिरुदा भनेको क्रिया बस्नु, छाङ्गुल छिरुदा क्रिया बस्नु, छाङ्गुल छिरुदा क्रिया बस्नु, छाङ्गुल छिरुदा क्रिया बस्नु, छाङ्गुल छिरुदा क्रिया बस्नु। यस्तै गरी छन, छन भनेको कपडा, छन कपडा, छन, छन भन्नाले कपडा, छन कपडा, छन भनेको कपडा। यस्तै गरी छन्थङ होल्ले कोरियनको परम्परागत विवाह है त। कोरियन परम्परागत विवाहलाई छन्थङ होल्ले भन्छ है त। होल्ले त्यो नलाई पनि ल उच्चारण गरिन्छ, त्यही भएर होल्ले भएको है त। छन्थङ होल्ले कोरियन परम्परागत विवाह, छन्थङ होल्ले कोरियन परम्परागत विवाह, छन्थङ होल्ले कोरियन परम्परागत विवाहलाई छन्थङ होल्ले भनिन्छ है त। छन्थोङ, थोङ भनेको, छन्थोङ भनेको परम्परागत, होल्ले भनेको विवाह है त। छन्थङ होल्ले परम्परागत विवाह। यस्तै गरी छङछङ सुरप्के भनेको ध्यान दिएर है त। छङसङ सुरप्के है त, ध्यान दिएर, छङसङ सुरप्के ध्यान दिएर, छङसङ सुरप्के ध्यान दिएर, छङसङ सुरप्के ध्यान दिएर। त्यो ब लगत्तै माथि ग आयो भने क हुन्छ, त्यही भएर सुरप्के भएको है त। छङसङ सुरप्के ध्यान दिएर, छङसङ सुरप्के ध्यान दिएर, छङसङ सुरप्के ध्यान दिएर। यस्तै गरी छेसा, छेसा भनेको श्राद्ध, पितृपूजा, छेसा श्राद्ध पितृपूजा, छेसा श्राद्ध अथवा पितृपूजा, छेसा श्राद्ध अथवा पितृपूजा। यस्तै गरी छेसासाङ श्राद्ध गर्ने टेबल, छेसासाङ श्राद्ध गर्ने टेबल, छेसासाङ श्राद्ध गर्ने टेबल, छेसासाङ भनेको श्राद्ध गर्ने टेबल। यस्तै गरी छुरिए विवाह समारोह सञ्चालक, होस्टलाई चाहिँ छुरिए भन्छ है त। छुरिए विवाह समारोह सञ्चालक, छुरिए विवाह समारोह सञ्चालक, होस्ट है त, होस्ट, त्यो विवाह समारोहलाई चाहिँ सञ्चालन गर्ने होस्ट है त। छुरिए भनेको विवाह समारोह सञ्चालक। यस्तै गरी छिपदुरी घरमा गरिने पार्टी, घर पैँचोलाई चाहिँ छिपदुरी भनिन्छ है त। छिपदुरी घरमा गरिने पार्टी, छिपदुरी घरमा गरिने पार्टी है त। छिपदुरी घर पैँचो भनेर बुझ्नु होला, छिपदुरी घर पैँचो। यस्तै गरी छारे, छारे भनेको चाडपर्वको बिहान गरिने पूजा, छारे, छारे भनेको चाडपर्वको बिहान गरिने पूजा, छारे चाडपर्वको बिहान गरिने पूजा। यस्तै गरी छङछपचाङ भनेको विवाह निमन्त्रणा कार्ड, छङछपचाङ विवाह निमन्त्रणा कार्ड है त। अब हामी छङछपजाङ भन्छौँ, जेनरली छङछपजाङ भन्छौँ, तर पनि यसको उच्चारण चाहिँ छङछपचाङ है त, विवाह निमन्त्रणा कार्ड, छङछपचाङ भनेको विवाह निमन्त्रणा कार्ड। यस्तै गरी छोदे निमन्त्रणा, छोदे निमन्त्रणा, छोदे निमन्त्रणा, छोदे भनेको निमन्त्रणा। यस्तै गरी छुचनादा भनेको सिफारिस गर्नु, छुचनादा सिफारिस गर्नु, छुचनादा सिफारिस गर्नु, छुचनादा सिफारिस गर्नु। हादा भन्दा पनि छुचनादा चाहिँ सुनिन्छ। छुचनादा भनेको सिफारिस गर्नु, त्यो नलाई चाहिँ हले तानेर ना बनाएको छुचनादा है त, छुचनादा भनेको सिफारिस गर्नु। यस्तै गरी छुकीगुम भनेको विवाहमा दिने पैसा, छुकविगुम विवाहमा दिने पैसा, छुगविगुम विवाहमा दिने पैसा, छुगविगुम विवाहमा दिने पैसा। त्यो गलाई चाहिँ नो साउन्डले तानेर गुई हुन्छ अनि गुम, छुगविगुम विवाहमा दिने पैसालाई छुगविगुम भनिन्छ है त। यस्तै गरी छुखादा बधाई दिनु, छुखादा बधाई दिनु, छुखादा बधाई दिनु, छुखादा बधाई दिनु। त्यो गलाई हले तान्यो भने ख बनाउँछ, त्यही भएर छुखाहादा भनिएको, छुखाहादा बधाई दिनु, छुखाहादा बधाई दिनु। यस्तै गरी छिन्चकदुल नातेदारहरू, छिन्चकदुल नातेदारहरू, छिन्चकदुल नातेदारहरू, छिन्चकदुल नातेदारहरू। त्यो तुल पनि भन्न मिल्छ, ग लगत्तै माथि द आयो भने त हुन्छ, छिन्चकतुल भन्यो भने नि हुन्छ। अब हामीले जेनेरल्ली छिन्चकदुल भनेर पढ्यौँ भने पनि हुन्छ है त। छिन्चकदुल नातेदारहरू है त। दुल भनेकोहरू, छिन्चक भनेको नातेदार, नातेदारहरू भन्नु पऱ्यो भने छिन्चकदुल भनिन्छ है त। यस्तै गरी छिलसुन भनेको 70औँ जन्मदिन, छिलसुन 70औँ जन्मदिन, छिलसुन 70औँ जन्मदिन, छिलसुन 70औँ जन्मदिन। यस्तै गरी थ्यनानु जन्माएपछि, थ्यनानु जनाएपछि, थ्यनानु जन्माएपछि, थ्यनानु जन्माएपछि, थ्यनानु जन्माएपछि। यस्तै गरी फारान्सेक निलो रङ, फारान्सेक निलो रङ, फारान्सेक निलो रङ, फारान्सेक निलो रङ, फारान्सेक भनेको निलो रङ। यस्तै गरी फेबेक, फेबेक भनेको दुलाहाको परिवारलाई गरिने ढोग, फेबेक दुलाहाको परिवारलाई गरिने ढोग, फेबेक दुलाहाको परिवारलाई गरिने ढोग, फेबेक दुलाहाको परिवारलाई गरिने ढोग। यस्तै गरी फिरो यनुलादा विवाह पार्टी गर्नु, फिरो यनुलादा विवाहको पार्टी गर्नु, फिरो यनुलादा विवाहको पार्टी गर्नु, फिरो यनुलादा विवाहको पार्टी गर्नु। यस्तै गरी हागेक पाहुना, हागेक पाहुना, हागेक भन्नाले पाहुना, हागेक पाहुना, त्यो ग अन्त्यमा जोडियो भने क हुन्छ, त्यही भएर हागेक भएको है त। यस्तै गरी हायानसेक सेतो रङ, हायानसेक सेतो रङ, हायानसेक सेतो रङ, हायानसेक भनेको सेतो रङ, हायानसेक सेतो रङ। यस्तै गरी हाम, हाम भनेको बक्स, हाम बक्स, हाम, हाम भनेको बक्स, हाम, हाम भनेको बक्स। यस्तै गरी हेन्दे जगिन आधुनिक रूपको, हेन्दे जगिन आधुनिक रूपको, हेन्दे जगिन आधुनिक रूपको, हेन्दे जगिन आधुनिक रूपको। यस्तै गरी वाबुन गमला, वाबुन गमला, वाबुन, वाबुन भनेको गमला, वाबुन गमला, वाबुन भनेको गमला। यस्तै गरी वानगाप भनेको 60औँ जन्मदिन, वानगाप 60औँ जन्मदिन, वानगाप 60औँ जन्मदिन, वानगाप भन्नाले 60औँ जन्मदिन। यस्तै गरी युजी, युजी भनेको टिस्यु, युजी टिस्यु पेपर, युजी टिस्यु पेपर, युजी भनेको टिस्यु पेपर। यस्तै गरी छोखा भदा, छोखा भदा, छोखा भनेको भदा, छोखा भदा, छोखा भनेको भदा। यस्तै गरी छाङनानगाम भनेको खेलाउन, छाङनानगाम खेलाउन, छाङनानगाम खेलाउन, छाङनानगाम खेलाउन, छाङनानगाम भनेको खेलाउन, छाङनानगाम खेलाउन, छाङनानगाम भनेको खेलाउन। हवस् त विद्यार्थी साथीहरू, यहाँहरूले यहाँहरूको महत्त्वपूर्ण समय दिएर भिडियोलाई अन्त्यसम्म सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। पुनः पनि यहाँहरूले यो वर्ड मिनिङलाई दोहोऱ्याइ तेह्र्याइ मजाले तयारी गर्नुहोला। इपिएस पास गर्नको निमित्त वर्ड मिनिङ एकदमै धेरै अपरिहार्य छ। मिनिङ जानिएन भने क्वेसन बुझ्न गाह्रो हुन्छ। त्यो भएको हुनाले गर्दा यहाँहरूले मिनिङलाई प्राथमिकताका आधारमा राखेर मजाले सुन्नुहोला। दुईपल्ट, तिनपल्ट, चारपल्टसम्म दोहोऱ्याएर सुन्नुहोला। यहाँहरूलाई अर्को पाठको भिडियो लिएर म चाँडै नै उपस्थित हुनेछु। यहाँहरूको बाँकी पल शुभ रहोस्। 안녕히 계세요. 감사합니다.